लगातार मुद्दाहरू लडिराख्नुहुन्थ्यो, सरकार विरुद्ध पनि लडिराख्नुहुन्थ्यो होइन, कहिलेकाहीँ व्यापारी माफियाहरूसँग पनि लड्नुभयो। अहिले एउटा यो राष्ट्रिय मुद्दा बनाइएको छ सहकारी प्रकरणमा चाहिँ दुवैतर्फबाट मुद्दा लड्नु भएन, यसलाई कि राष्ट्रिय मुद्दा ठान्नु भएन कि के कारणले लड्नु भएन मुद्दा चाहिँ?
हजुर, होइन, मुद्दा एउटा मात्रै छैन, एउटा ठाउँमा मात्रै छैन, मुद्दा 5वटा अदालतमा चल्ने छ। अनि 5वटा मध्ये कुनै एउटामा सबै साथीहरू अहिले जो पहिलो सुरुमा गर्नुभयो उहाँहरू चाहिँ पनि पाँचैवटामा नपुग्न पनि सक्नुहुन्छ। त्यसो भएको हुनाले यसमा मजाले समय लिएर गर्न सकिने स्थिति छ। 5वटा मध्ये अहिले एउटामा त भइरहेछ। हो, अहिले पोखरामा भएकोमा जति साथीहरू जानुभएको छ उहाँहरू नै पनि दुवै पक्षबाट जानेहरू पाँचैवटामा नजान पनि सक्नुहुन्छ नि।
पोखरामा भइरहेछ होइन?
त्यो भएको हुनाले यो सामान्य कुरा एउटा।
जे होस् एका पक्षबाट कहीँ न कहीँ कुनै न कुनै जिल्लामा पुग्नुहुन्छ तपाईँ।
म पुग्छु, किन म त सधैँभरि पीडितकै पक्षमा गर्ने मान्छे हो, होइन?
हो हो, तपाईँ त्यही त, सबै मान्छेहरूको हरेक मुद्दामा राष्ट्रिय यो स्वागत नेपाल चाहिँ जोडी नै रहेको हुन्छ, एका पक्षबाट लड्नुहुन्छ,
हो, हजुर, हो, हजुर, हो, पीडितको पक्षबाट म लड्छु।
सहकारी पीडितहरूको पक्षबाट लड्नुहुन्छ।
हो, हजुर।
अहिले सहकारी पीडितको पक्षमा लडिरहेका वकिलहरूलाई जुन किसिमको मानमर्दन होइन, कोड अफ कन्डक्टका विपरीत जसरी बहसमा होइन, अदालतमा एउटा बहस गरेकै आधारमा जे जसरी मानमर्दन भइरहेछ नि सोसियल मिडियामा, यस्तोले डर लाग्दैन तपाईँलाई?
हो हो, होइन, म त यो तपाईँको इँटाभट्टामा मान्छे पोलेर मारेको घटनामा पनि त म एक्लै गएर लडेको हो नि, मेरो गाडी साडी तोडफोड गरेकै हो नि। भनेको जाहेरी दरखास्त दिन डराइरहनु भएको थियो। म एक्लै गएर तपाईँको इन्डियातर्फ भागेर गइरहेका थिए मान्छेहरू, म छु तपाईँहरूका लागि आउनुहोस्, म चाहिँ गर्छु भनेर त्यहीँ गएर गरेपछि मात्रै पूरक जाहेरीहरू परे, होइन?
अफ्ताब आलमको उसमा।
वकालतनामा त्यहीँ गएर भराएर लिएर आएर गरेको मान्छे। बालकृष्ण खाँडलाई हत्कडी नलगाइकन लगेको बेलामा एक्लै लड्ने मान्छे, सिङ्गल, पछि राधिका चौलागाईज्यू थपिनुभयो, होइन? अनि एमसिसीदेखि लिएर तपाईँको यत्रो देशभरिका चाहिँ चेलीबेटीहरूको निःशुल्क रूपमा चाहिँ बलात्कार पीडितहरू लगायतको लडिरहेको यत्रो वर्षौँदेखि लडिआएको छु। त मलाई चाहिँ डर भन्ने कुरो चाहिँ त्यो मान्छेलाई लाग्छ जो असत्य बोलिरहेको हुन्छ। मलाई कैयौँचोटि पक्राउ गर्यो त, साथी हो मलाई पक्राउ गर्न आँटो, सबैजना आइदिनुहोस्, मलाई बचाइदिनुहोस्।
हार गुहार गर्ने प्रचलन हुन्छ होइन?
मैले गरिनँ नि, म सत्य बोलिरहेको थिएँ, सत्य काम गरिरहेको थिएँ। सत्य सधैँभरि always the truth stands alone and he or she is the strongest person in the world who can stand alone. जो मान्छे एक्लो उभिन सक्छ त्यो मान्छे संसारको सबभन्दा बलियो मान्छे
न्यायिक इतिहासमा यस्तो धेरै मुद्दाहरू लड्नुभयो होइन, पक्ष विपक्षमा धेरै लड्नुभयो। अहिलेको जस्तो यो मैले प्रश्न सोध्न पर्ने एउटा वकिललाई तँलाई मुद्दा लड्न डर लागेको छ कि लागेको छैन भनेर त्यो मुद्दा के अरे प्रश्न गर्नुपर्ने परिस्थिति, अनि केही वकिल अब तपाईँ निरपेक्ष रहनु होला अथवा कोही मान्छे चाहिँ पर्ला, कोही वकिललाई चाहिँ होइन त्यसको पक्षमा अथवा विपक्षमा बहस गरेकै आधारमा सामाजिक सञ्जालमा चाहिँ नाङ्गिनुपर्ने, अनेक आरोपहरू खेप्नुपर्ने, यो न्यायिक इतिहासमा यस्तो कहिले देख्नु भएको थियो तपाईँले?
हो। अनि होइन, कसले गरेको छ हेर्नु त, हामीले बालकृष्ण खाँड विरुद्ध मुद्दा लड्यौँ नि, काङ्ग्रेसको एकजना मान्छेले गाली गर्यो हामीलाई, गर्यो पूर्व गृहमन्त्रीको विरुद्धमा, हत्कडी किन नलगाएको भनेर मैले बहस गरेँ होइन, तर मलाई कङ्ग्रेसको एकजनाले गर्यो, गरेन। किनभने उहाँहरूको संस्कार अदालतमा मुद्दा लडेको कारणले त्यसलाई गाली गर्ने होइन। मैले एमाले विरुद्ध मुद्दा लडेँ त, विष्णु पौडेल विरुद्ध मुद्दा लडेँ त, होइन, बालुवाटारको जमिन मैले न्यायाधीशहरू विरुद्ध लडेको छु त, तर एमालेको कार्यकर्तालाई राप्रपाका विरुद्ध लडेको छु मैले। तर हो, तिनीहरूका कार्यकर्ताहरूले कहिले विरोध गरे?
सैद्धान्तिक बहस त उठाउन सकिन्छ।
अब तपाईँ विरोध गरेको, गाली गरेको कसले हो भन्ने पत्ता लगाउनुहोस् पहिला। हेर्नुहोस्, जसको पेसा नै गाली गर्ने हो त्यो गरेन भने उसको खाने तपाईँको चाहिँ प्राप्त हुँदैन। मैले बोसको कुरा गरिरहेको छु, उहाँहरूको गालीबाट जसको राजनीतिक जीवन सुरु भएको छ। हामीले त यसको नाकको डाँडी भाँच्नुपर्छ भनेका छैनौँ नि, हो त्यो नभनेको कारण अब तपाईँलाई पनि गाली गर्छन् मान्छेले, स्वागत नेपालको इन्टरभ्यू किन लिएको भनेर। किनभने तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ चाहिँ टुँडी खेलमा ल्याएर यसको नाकको डाँडी भाँच्नुपर्छ भन्नु न, त्यो भन्नु त तपाईँलाई तालीको ताली आउँछ फेरि। तर ताली कोबाट आउँछ? विद्वानबाट आउँछ, न्यायाधीशहरूबाट आउँछ, लेखक, बुद्धिजीवी, प्रोफेसर, विश्लेषकहरूबाट आउँछ? आउँदैन। तपाईँले त्यही थर्ड क्लासवालाहरूबाटै आउँछ जो गालीबाट अभिभूत भएर गठन भएको गालीबाजहरूको एउटा होइन छ झुन्ड, त्यो झुन्डले तपाईँलाई गाली गर्ने हो। त्यो भएको हुनाले गाली होइन, त्यसले
ऊर्जा प्राप्त हुन्छ वकिलहरूलाई।
मलाई त अहिलेसम्म जतिपटक श्रद्धाञ्जली दिएका छन् त्यतिपटक मैले भनेको कुरा सबै प्रमाणित भएको छ। मैले भनेको थिएँ उहाँलाई, रवि लामिछानेज्यूलाई, तपाईँले नागरिकता लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै गोलखाडी जान्छ। किनभने कालो भुइँमा, सरी सेतो भुइँमा कालो अक्षरले लेखेको छ, विदेश गएको मान्छे नागरिकता त्यागेको छ भने फेरि आएर सेतोमा देखिन्छ।
सेतोमा त देखिहाल्छ, कालो त।
तर उहाँका कानुनी सल्लाहकारहरू सबैले हजुरले नागरिकता नलिए पनि हुन्छ, त्यतिकै चुनाव लड्नुहोस् भनिदिए त पैसाले सल्लाह दिएपछि त्यस्तो हुन्छ। मैले भनेको कुरा प्रमाणित भयो कि भएन? तिम्रो नागरिकता रहेन रहेछ, तिमी नागरिकता नलिउन्जेल चाहिँ विदेशी नै हौ, तिमी मात्रै होइन तिम्रो टिमै गोलखाडी जान्छ, मन्त्रीमण्डलबाट सबै खत्तम, त्यति मात्रै होइन पार्टी सभापतिबाट खत्तम। मैले भनेको कुरा प्रमाणित भयो कि उहाँलाई जय जयकार गर्नेले प्रमाणित भयो? मैले त्यसो भन्दा त मलाई श्रद्धाञ्जली दिएकै हो नि त, तर मैले भनेको कुरा प्रमाणित भयो। फेरि
उति बेला पनि, अहिले पनि तपाईँले श्रद्धाञ्जली त खानुभयो नि राम्ररी।
अहिले पनि खाएँ, फेरि यो पटक पनि पुष्टि भयो। हेर्नुहोस् है, त्यसो भएको हुनाले प्रशंसकहरूले उहाँलाई के भने, भगवानको त कहाँ नागरिकता हुन्छ र हजुर, भगवान्ले त नागरिकता लिन मिल्दैन, नलिए पनि हुन्छ। मैले भने भगवानको अंश सबैमा हुन्छ। मेरो हेर्नु होला, मैले मेरो टिकटकमा पनि राखेको छु, मलाई सोधेको थियो सबले रबि लामिछाने भगवान् भन्छन् होइन, तपाईँ चाहिँ के हो यस्तो? तपाईँले गलत बुझ्नुभएको छ। म आध्यात्मिक मान्छे, धार्मिक मान्छे, तुलसीको माला लाउने मान्छे, टिका चन्दन इत्यादि गरेर म बिहान बेलुका खाना खाने मान्छे। त्यति मात्र होइन, मैले अध्ययन गरेको छु, सबै आत्मामा परमात्माको वास हुन्छ। रवि लामिछानेज्यूमा पनि छ। म त हरेक मान्छेमा भगवान्को रूप देख्छु, हरेक मान्छे। कति कति बेला मान्छेमा राक्षसीपन पनि आउँछ, त्यो राक्षसीपन बढी हाबी भयो भने ऊबाट गलत हुने हो। हाम्रो शरीरमा खाने यति राम्रो मुख पनि छ, टोयलेट जाने मलद्वार पनि त छ नि त। जस्तै भगवान्ले हामीलाई कतिको विवेक प्रयोग गर्न सक्दो रहेछ भनेर तिमी जे कर्म गर्छौ त्यसको फल चाहिँ तिमीले नै भोग्ने हो, विवेक चाहिँ तिमीले नै पुर्याउने हो। मैले विवेक पुर्याइदिने होइन, तर म तिमीलाई दुवै प्रकारका गुण दिन्छु भनेर दिएकोमा उसले विवेक प्रयोग गर्छ कि गर्दैन, त्यसको फल उसले लिने हो। त्यसैले आत्माभित्र परमात्माको वास हुन्छ, उहाँमा पनि मैले भगवानै देख्छु। अब अर्को सल्लाह दिनेले पनि भगवानै बनेर दिनु पऱ्यो नि त, नागरिकता नलिए हुन्छ भनिदिने। अहिलेसम्म मैले कुन चाहिँ त्यस्तो कुरा भनेको छु जो प्रमाणित नभएको होस्, र अहिलेसम्म मलाई श्रद्धाञ्जली दिँदा र गाली गर्दाखेरि मैले भनेको प्रमाणित नभएको कुरा कुनै छैन, झन् बढी प्रमाणित हुन्छ। यो व्यवस्था तपाईँका लागि होइन, यो व्यवस्था नयाँहरूका लागि होइन, यो जाल झेल तिगडम इत्यादि सारा गर्नेहरूका लागि हो। त्यसैले यही व्यवस्था मान्नुभयो भने तपाईँ पनि पुरानै जस्तो हुनुहुन्छ, खरानी हुनुहुन्छ, मैले भनिरहेको छु।
नागरिकताको कुरा उठाउनुभयो तपाईँले, राजनैतिक कुरा उठाउनुभयो, जो सुनेन, जो के भन्दै हुनुहुन्छ कि उहाँका वरिपरि उहाँलाई भगवान मान्नेहरूले उहाँलाई बिगार्दैछन्, खाडलमा हाल्दैछन् भन्ने तपाईँको तर्क।
उहाँका कानुनी सल्लाहकार र उहाँका झुठा प्रशंसकहरूले नै उहाँलाई त्यहाँ पुर्याएको हो। तर मैले जे भनेको थिएँ त्यही बाटोमा अहिले उहाँको पुरै जीवन हिँडिरहेको छ। र अन्तिममा हेर्नु होला फेरि मैले भनेकै ठाउँमा पुग्नुहुन्छ। तपाईँ ढुक्कै यो रेकर्डै करोडौँ पटक बजाउनुहोस् न,
त्यो भनेको भनिदिनु न, त्यो भनेको
यो व्यवस्थालाई उहाँले त्याग्नै पर्छ। यो व्यवस्था नत्याग्ने हो भने निश्चित छ
त्यसो भए उहाँमाथि राजनीतिक प्रतिशोध भन्दै उहाँले भनेको कुरा जे भन्नुभएको थियो त्यही हो त त्यसो भए?
उहाँको। अनि यो व्यवस्थामा राजनीतिक प्रतिशोध लिने त हो त। अनि यो व्यवस्थामा रवि लामिछानेज्यू आफैले आफैलाई गरेको त हो नि, के उहाँको गुरु को हो?
केपी ओली भन्नुहुन्छ उहाँ।
केपी ओली।
उहाँले समर्थन गरेको कसलाई हो? केपी ओलीलाई हो, भोट हालेको हो नि त। उहाँले भोट हालेको कसलाई हो? प्रचण्डलाई हो। उहाँले भोट हालेको कसलाई हो? शेरबहादुर देउवालाई हो। भनेको शेरबहादुर देउवाको समेत पार्टीका मान्छे गएको मन्त्रीमण्डलमा जानुभएको हो नि त। उहाँले भोट हालेको एक वर्षका लागि कसलाई हो? माधव नेपाललाई हो। अब रबि लामिछानेज्यू ओलीको मान्छे हो, उहाँ देउबाको मान्छे हो, उहाँ प्रचण्डको मान्छे हो, उहाँ माधव नेपालको मान्छे हो। म यी ओली, प्रचण्ड, देउबा, माधव नेपालको विरोधी हो, उहाँ समर्थक हो। त्यसैले ओली, देउबा, प्रचण्डको समर्थनमा जो उभिन्छ म त्यसलाई पूर्ण रूपमा निषेध गर्छु, पूर्ण रूपमा विरोध गर्छु। मेरो कुरा योभन्दा प्रष्ट कति बुझाउनु होइन र? मैले उहाँको विरोध किन गरेको भन्दा उहाँले माधव, ओली, प्रचण्ड र देउबालाई समर्थन जनाउनु भयो, त्यसकारण मैले विरोध गरेको हो। अब प्रतिशोधको कुरा जुन छ, कति सुन्दर प्रतिशोध, नेपाली जनतालाई कस्तो खुसी लाग्ने प्रतिशोध। पहिला मिली मिली खाने, भाग मिलेन भने फुटेर गाली गर्न थाल्ने, आफैले आफ्नो आइजिपीलाई म निर्दोष छु भन्न लाउने, अनि मन्त्रीबाट हटेको भोलिपल्ट आइजिपीले नै म्याद थप्न लिएर जाने। यो त व्यवस्थाले यस्तो गरे हो नि त। सांसद नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्थामा आइजिपीले पनि संसदमा आएर ढाँट्छन् र मन्त्रीको बचाउ गर्छन्, अनि त्यो मान्छे मन्त्रीको पद खुस्केको भोलिपल्ट उसैलाई पक्राउ गर्छन्। सांसद मन्त्री प्रधानमन्त्री हुने व्यवस्था थिएन भने सांसदले प्रहरीको सरुवा बढुवा घटुवा नसिहत गर्दैनन् नि त।
त्यसो भए अब मूल विषय अघिको विषयमा आउँ।
हो, यो व्यवस्थालाई अन्त्य गर्ने बाटोतर्फ जानु भएन भने उहाँ पनि देउबा ओली प्रचण्डै हो। यो व्यवस्थाको विरुद्धमा जनताको मत छ, तर यो व्यवस्था बचाउन उहाँ आउनुभएको हो विदेशी षड्यन्त्रमा। विदेशीले चाहन्छन् कि नेपालमा अस्थिर व्यवस्था होस्, विदेशीले चाहन्छन् कि नेपालमा स्थिरता स्थायित्व नहोस्। त्यो स्थिरता र स्थायित्व यो व्यवस्था ढल्यो भने फेरि रहँदैन, स्थायित्व हुन्छ। यो व्यवस्था टिकाउनका लागि ओली देउबा प्रचण्डले भनेर जनताले मान्दैनथे, अनि विदेशीले एउटा युवा भन्ने मान्छेलाई भन्न लगायो।
अब यो राजनीतिक र सैद्धान्तिक कुरा भयो। यो सहकारी प्रकरणमा चाहिँ तपाईँ सहकारी पीडितहरूको पक्षबाट मुद्दा लड्नुहुन्छ अब कुनै दिन?
सहकारी पीडितको पक्षमा त मैले अदालतमा बोले भन्दा बढी बोलिरहेको छु नि, होइन र? अहिलेसम्म जनताको बिचमा प्रश्न पारेको छु, अनि भनिआएका कुरा सबै प्रमाणित भएका छन्। फेरि
रविजी सहकारी ठग हो भन्ने लाग्छ तपाईँलाई?
सुरुदेखि हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो, एक रुपैयाँ पनि लिएको छैन। पछि के भन्नुभयो, लिएको चाहिँ हो तर मेरा स्टाफले गाडी चढ्न लिएको हो, हो नि होइन? गाडी किनेको चाहिँ हो तर मैले चढेको होइन, मेरा छोराछोरीले चढेको हो। स्टाफ भनेको त छोराछोरी हो नि त। अनि होइन, ब्याज मात्रै पो तिरेको त पनि स्वीकार गर्नुभयो। अनि ब्याज स्वीकार गरेको चाहिँ मेरो ब्याज मलाई झुक्याएर अर्कैले तिरिदिएछ भन्नुभयो फेरि, होइन? तपाईँले अहिलेसम्म कति लोन लिनुभयो होला? तपाईँलाई झुक्याएर तपाईँको लोनको ब्याज कसैले तिर्दिएको छ? तिर्दिन्छ? अब यो सबै कुरामा उहाँले पहिला हुँदै होइन हुँदै होइन भन्दै आएकोमा 15% चाहिँ हो त भन्नुभयो नि त, होइन? अनि त्यो 15%को चाहिँ कहाँबाट आयो त? हेर्नुहोस् है, आएको उतैबाट हो, मलाई थाहा थिएन, यतिसम्म त स्वीकार गर्दै आउनुभयो। अब मेरो सम्पत्ति यति मात्रै हो भनेर मन्त्री हुँदाखेरि सम्पत्ति विवरण बुझाएको होइन, यहाँलाई पनि कण्ठै छ, कण्ठै छ हो।
मन्त्री हुँदाखेरि बुझाउनु भयो, गृहमन्त्री हुँदा।
अनि अहिले कतिवटा खाता रहेछन्, अनि अहिले कति सम्पत्ति भेटियो, हो नि होइन? यो कहाँबाट आयो? एउटा गृहमन्त्री हुन्छु भन्ने मान्छे, देश चलाउँछु भन्ने मान्छेले यति पनि थाहा छैन भने के यस्ताले देश चलाउँछ? चलाउँछ? अब हेर्नुहोस्, योभन्दा बढी ठगीको अर्को तपाईँलाई प्रमाण चाहिन्छ? मन्त्री देश हाँक्छु भन्ने मान्छेले मेरो खातामा पैसा कति आयो, कहाँबाट आयो, कसरी आयो, आएकै छैन पहिला भन्ने, अलिकति मात्रै आएको भन्ने, फेरि आएको चाहिँ हो भन्ने, अनि फेरि ब्याज मात्रै तिरेको अर्कोले झुक्याएर तिर्दैछ भन्ने, यति त थाहा नपाउने मान्छेले योभन्दा अर्को ठुलो ठगी के हुन्छ? प्रश्न छ होइन? अब अहिले त खाता त 18वटा रहेछ नि त,
बिगो 28 अर्बको आयो।
खाता 18वटा रहेछ नि त। विदेशबाट नेपाल छोडेर रुँदै रुँदै रमाउला साइली 40 कटेसी भन्दै आज विवाह गरेर भोलि श्रीमती छोडेर श्रीमान छोडेर हिँडेका युवाहरूले हस्पिटल बनाउला भनेर पठाएको पैसा त श्रीमतीको खातामा हाल्दै रहेछ त, होइन र? के यो सोच्न नपर्ने कुरा हो? यसो भएको हुनाले यी यस्ता विषय अहिले अदालतभित्र छन्। अदालतले एउटा चाहिँ निष्कर्षमा पुर्याइ नै हाल्नेछ। बहस भइरहेछ। उहाँका विषयमा अहिलेसम्म यत्रा कति मुद्दाहरू परे। एउटा शालिग्राम पुडासैनीले भनेको कुरा, मृतकको मुखमा सत्यले बास गरेको हुन्छ। मैले यो वाक्य बोल्दा पनि मलाई श्रद्धाञ्जली दिएका थिएँ। सत्यले बास गरेको कुरा त प्रमाणित भयो नि अहिले, होइन? तपाईँलाई पोल्छ त्यो पैसाले कसरी लुटेर खाएको, कसैले विश्वास गर्दैन। त्यो यथार्थ बाहिर आउन पनि धेरै गाह्रो हुन्छ। मान्छेलाई सत्य होइन जस्तो लाग्छ, कसैले विश्वास गर्दैन। तिम्रो बारेमा यसो भन्दा त मलाई नै उल्लु बनाउँछन् होला। तर सत्यको के हो कुनै दिन आउनेछ र
त्यही दिशामा छ, त्यही दिशामा आउँछ फैसला।
दिशामा होइन नि। अहिलेसम्म त प्रमाणित भएन त। मन्त्री हुँदा सम्पत्ति कति थियो, अहिले 18वटा खाता र अनि युवाहरूले विदेशबाट पैसा पठाएको पैसा श्रीमतीको खातामा हालेको।
अदालतले वैधानिक हिसाबले पुष्टि त गर्नु पर्ला।
अदालतले कुनै प्रमाणित गर्नु पर्दैन। तपाईँलाई प्रमाणित भएन? अदालतले प्रमाणित गर्नुपर्छ 17,000 मान्छे प्रचण्डको कारणले मरेका हुन् भन्ने कुरो।
फेरि उहाँका वकिलहरू, उहाँका नजिकमा रहेका मान्छेहरू मानहानिको मुद्दा पनि निकै ल्याएर हिँड्नुहुन्छ, मानहानिकै मुद्दा लगाउन सक्नु होला हामीलाई, तपाईँलाई, मलाई, त्यो उनीहरूले कुराउँ भन्ने हिसाबले हो।
मान नहुनेको के मान हुन्छ? हालै हुन्छ। मैले भनिनँ, अदालतले प्रमाणित गरेको छ 17,000 प्रचण्डको कारणले मारिएको भन्ने हो। राज्य पक्षबाट मारिएका थिए, तर root cause behind that insurgency was none of other people but Prachanda, होइन? अदालतले नै प्रचण्डको कारणले होइन भनेछ भने पनि नेपाली जनताको मन मस्तिष्कबाट कहिले हराउने छैन। कारण के थियो, उपलब्धि के भयो, त्यो बेग्लै छलफल गरौँला। अब अदालतले नै सफाइ दिएछ भने पनि जनताले विदेश भूमिबाट पठाएको पैसा हस्पिटल बनाउन श्रीमतीको खातामा हालेकै हो, बाँकी केही छ प्रमाणित हुन? अदालतले के के गर्छ गर्छ नि।
के अदालतले तलमाथि गर्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
अदालत होइन, अदालतले त एउटालाई हतकडी नलगाइकन ल्याएको छ, अर्कोलाई हतकडी लगाएर ल्याएको छ।
न्यायालय पनि राम्रैसँग बुझ्नु भएको छ, शङ्का छ?
यो के गरेको असमान भनेर भन्न सक्यो? यो देशमा शोषक सामन्त जति हतकडी नलगाइ हिँड्छन्। तपाईँ हामी जस्तोलाई अघि भने जस्तो चाहिँ अपहेलनाको मुद्दा इत्यादि केही लगाइदियो भने हामीलाई चाहिँ हतकडी लाउँछ, होइन र? यो देशमा दुखी गरिबको बारेमा बोलिदिने कोही छैन, सब शोषक सामन्तको पक्षमा मात्रै छ। कानुनको दुईटा प्रयोग भएको छ। योभन्दा के प्रमाण चाहिन्छ? यो भन्न मलाई प्रमाण चाहिन्छ? सत्यलाई सत्य स्थापित हुन प्रमाणको खोजी हुन्छ कलियुगमा, र झुटो आफै सत्य भनेर स्थापित हुन्छ केही नगरिकन। कलियुगको यो विशेषता हो।
त्यसो यो रविको केसमा चाहिँ अदालतले उहाँलाई उहाँ दोषी ठहर हुनुपर्ने हो भन्ने तपाईँको दलिल छ पहिलादेखि नै, होइन?
होइन, उहाँको मात्रै हामी किन कुरा गर्छौँ?
तपाईँको आफ्नो पुष्टि पनि गर्नुहुन्छ।
रोशनी गुरुङ त रवि छविहरूको पैसा बोकेर हिँड्ने भरिया होइन, उहाँलाई लगाइएको काम होइन। उहाँले पैसा यहाँ त अन्तिममा त्यही रोशनी गुरुङले रबि लामिछानेको सही गरेर पैसा गरेको रहेछ भने उनलाई फसाउने षड्यन्त्र हुँदैछ। मैले आज होइन नि, फेरि मेरो तपाईँ सबै यो चाहिँ युट्युब हेर्नुहोस्, मैले फ्रम the very beginning भनेको छु यो कुरा। रोशनी गुरुङलाई किन त्यत्रो महिना जेल हालियो? अनि सहकारीको पैसा लुटेर खानेहरू चाहिँ मोज गरेर हिँड्ने, बिचरा एउटा कर्मचारीले त्यत्रो महिना जेल हालेको किन हो? कोही बोलो? उहाँलाई थाहा थिएन, मैले त उहाँहरूको पैसा बोकेर हिँडिरहेको छु, यताको पैसा उता, उताको यता गरिदिएको रहेछु भन्ने मलाई नै थाहा थिएन भनेर बयानमा भन्नुभएको छ।
तर यो अब रविको
अब यसले के देखाउँछ भने सङ्गठित अपराधको प्रवृत्ति भनेको, प्रकृति भनेको अपराधमा संलग्न व्यक्तिहरू पनि त्यो नेटवर्कभित्रको मैले कसका लागि काम गरिरहेको छु भन्ने उसैलाई पनि थाहा हुँदैन। यो चाहिँ ऐनमै लेखेको व्यवस्था हो।
त्यस्तो हुन्छ नेटवर्क भनेको, नेक्सस। केही भन्न खोज्दै हुनुहुन्थ्यो?
जस्तो यो रविको केसमा रविलाई अहिले त्यति धेरै मान्छेले रविलाई मुद्दै नचलाउँ, केही उहाँका पक्षमा वकालत गर्ने वकिलहरू, उहाँको पार्टी समर्थकहरू बाहेक धेरैले पनि उहाँलाई चाहिँ यो सहकारी ठगीमा कारवाही गरेको, हिरासतमा राखेको, सरकारले केरकार गरेको विषयमा त्यति धेरै टिका टिप्पणी गरिरहेछन्, सहमतै छन् कारवाही हुनुपर्छ भन्ने एउटा विषयमा। तर त्यो तब्का पनि रवि जस्ता धेरै ठगहरू, धेरै सहकारी ठग्नेहरू होइन, धेरै ठुल्ठुला माफियाहरू, धेरै ठुल्ठुला भ्रष्टाचारीहरू छन्, तर सरकारले जोगायो भनेर भन्ने छ। तिनको कारणले गर्दा रविप्रति केही सहानुभूति दर्शाउनेहरू पनि छन्। म सहानुभूतितिरको कुरा जाँदैन, तर स्वागत नेपालले पनि देखेन, त्यो रविलाई मात्रै देख्छ सहकारी ठग।
होइन नि, त्यो अरू सबैको पार्टनरै रबि लामिछानेज्यू हो त। भागभन्डा मिलेन, एकअर्कामा गर्नुभयो, कसरी प्रमाणित गरौँ? पोखरामा आन्दोलन गर्दासम्म उहाँहरू अपराधको साटासाट गर्ने बार्गेनिङमा हुनुहुन्थ्यो, बालुवाटारमा उहाँका पार्टीका नेता थिए। हो हो नि, होइन नि, जानु नै हो नि, होइन?
भेटाउन भनेर म्यासेज गरेर जानुभयो उहाँहरू।
उहाँहरूले पोखराको आन्दोलनमा पनि कङ्ग्रेसका उपसभापति विरुद्ध नारा लाउनु भएन, तर म चाहिँ सुरुदेखि नै त्यो एमालेको संसदीय समितिको चाहिँ लेखा समितिको अध्यक्ष त्यो पोखरेलज्यू, उहाँको श्रीमती त्यो कोइरालाज्यू, राष्ट्रपतिको कानुनी सल्लाहकार, आइजिपी, कङ्ग्रेस उपसभापति, तत्काल पक्राउ गर्नुपर्छ भन्ने मान्छे त म हो त पहिलो। तर उहाँहरू चाहिँ अपराधको साटासाट गर्न बार्गेनिङ गर्दै हुनुहुन्थ्यो। पहिलोचोटि काङ्ग्रेस विरुद्ध उहाँहरूले नारा लगाएको, काङ्ग्रेसका सहकारी ठग नेता विरुद्ध माइती घरमा आन्दोलन आएपछि मात्रै हो पोखराबाट। उहाँहरू त पहिलो प्रयास के गर्नुहुन्छ, ठगहरूसँग सहकार्य। मेरो विरोधै उहाँहरूसँग एउटै कुरामा हो त, यी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इन्क्लुडिङ यिनीहरू ठगहरू हुन्। यी ठगहरूसँग उहाँ घाँटी जोड्न पुग्नुभयो। मेरो विरोध त्यति होइन, होइन र? उहाँ पार्टनरै हो नि, उहाँहरूलाई ठग्न सहयोग गर्ने नै उहाँ हो नि सर।
उहाँहरूले त धेरै ठुलो आरोप लगाउनुहुन्छ नि तपाईँलाई, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले भाउ नदिएपछि स्वागत नेपाल बरबराइरहेछ, बौलाइरहेछ भनेर कमेन्टमा, यहीँ तल कमेन्टमा लेख्छन् आज पनि। कुनै दिन त्यस्तो यसको सन्दर्भमा नि कुरा गर्ने मेसो पनि आइहाल्यो तपाईँलाई।
राष्ट्र होइन, अहिले गर्छु, अहिले गर्छु।
गरौँ।
मलाई हराएको एमाले हो, होइन,
सभामुखसँग हार्नुभयो,
सभामुखसँग। अर्को म हारेको कारण मेरो क्रस खुकुरी, डबल खुकुरी चुनाव चिन्ह थियो, सिङ्गल खुकुरी पनि मेरोभन्दा मुनि रहेछ। मैले स्वागत नेपाल खुकुरी, स्वागत नेपाल खुकुरी भन्दै भोट मागेँ, होइन?
मान्छेले त्यहाँ पनि हाले भोट। अर्को
त्यो खुकुरी चिन्हमा योभन्दा पहिला एउटा पार्टीको रहेछ, सङ्घीय लोकतान्त्रिक मञ्चको, योभन्दा पहिला 230 भोट आएको थियो, त्योभन्दा पहिला 250 आएको थियो, अहिले 2500 भोट आएछ स्वागत नेपाल भनेर हालेको होइन। डेटा हेर्न सक्नुहुन्छ है। मलाई चाहिएको थियो 1100 भोट जित्नलाई। मलाई हराएको दोस्रो सङ्घीय लोकतान्त्रिक मञ्च, तेस्रो मलाई हराएको माओवादी, चौथो मलाई हराएको राप्रपा। उहाँहरूको भोट त मेरोभन्दा उहाँहरूको भोट त 4 गुणाभन्दा पनि घटी छ त। अनि उहाँहरूको कारणले म हारेको हो र? होइन नि। अब अर्को कुरा, मलाई जितेपछि सभामुखलाई मलाई लगाइदिएको खादा मैले नै लगाइदिएर तपाईँको कारणले महाकाली सन्धि पास भयो, त्यो गएर सुधार गर्नु होला, तपाईँलाई बधाई छ भनेर म माला लगाइदिने मान्छे, अनि भोट माग्दैखेरि रासोपालाई समर्थन गर्नेले मलाई भोट नहाल्नु होला भनेर भोट मागेको मान्छे, एमालेलाई समर्थन गर्ने, माओवादीलाई, काङ्ग्रेसलाई समर्थन गर्नेले मलाई भोट नहाल्नु होला, जो यो संसदीय व्यवस्था मान्छन् बरु मलाई मेरै मात्रै भोट आओस्, तर मलाई सांसदै भएर जानु छैन। पहिलो कुरा। गइसकेपछि इतिहास रच्छु कि सभामुखलाई ठोक्छु कि संसद भवन जलाइदिन्छु, तर असमान सन्धि सम्झौता म त्यहाँ आमरण अनसन बसेर भए पनि विश्वको एउटा यस्तो इतिहास बनाइदिन्छु, असमान सन्धि खारेज गराएर मात्रै संसद भवनभित्र बाहिर निस्किन्छु। भाषण हो यो भनेको मान्छे। मलाई यो संसदीय व्यवस्था मान्नेले भोट नहाल्नु होला भनेर भोट माग्ने मान्छेले इतिहासमा तपाईँलाई अर्को कुनै मान्छे यस्तो भेट्नुहुन्न जसले मेरो विचारसँग सहमत नहुनेले मलाई भोट नहाल्नु, म तपाईँको विचारको प्रतिनिधित्व जनप्रतिनिधि बनेर संसदमा गर्न सक्दिनँ भनेर भोट मागेको छ। त्यस्तो क्लियर, त्यस्तो सफा र उहाँहरूको भोट चाहिँदैन भनेर चुनावको पहिल्यै भन्ने मान्छे, अनि यस्तो मान्छे त्यस्तो विषयमा अल्झिरहन्छ र म कहाँ व्यवस्थाको विरोधको कुरा गरिरहेको छु, उहाँहरू कहाँ काङ्ग्रेस एमाले माओवादी जस्तै भनेर काङ्ग्रेस एमाले माओवादीसँग मिलेर सरकारमा गएर लुट्ने कुरा गरिरहनु भएको छ। अनि तुलना हुन्छ त्यो।
अनि त्यहाँ झापा स्थित अब केन्द्रमा, मतदान केन्द्रमा त त्यो नभयो नि, स्वागत नेपालले रविसँग केन्द्रमा केही नेगोसिएसन अथवा तपाईँहरू पार्टी नयाँ निर्माण होइन नयाँ अभियान सञ्चालन गरिराख्नु भएकै थियो, त्यहाँ पनि केही नेगोसिएसन भएन कि भनेर गरे प्रश्न मात्रै मैले गरेको।
ए होइन, म तपाईँलाई ए होइन होइन, no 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 no, म त कहाँ विदेशी एजेन्टको छेउमा त जानै सक्दिनँ नि। आज भनेको र मैले यो कुरा हो र यो संसदीय व्यवस्था मान्ने, यो संविधान मान्ने, यो संविधान विदेशीले लादिदिएको हो, विदेशीले लादेको संविधान मान्ने विदेशी एजेन्ट हो। विदेशी एजेन्टसँग त म त त्यो जीवनभरि म सामान्य बरु सडक पेटीमा बसेर बुट पोलिस गर्न तयार छु, तर मन्त्री हुन, सांसद हुन, के हुन म विदेशी दलालसँग मिल्दैन कहिले पनि। अब यस्तो मान्छेलाई जो सत्ताका लागि मात्रै मन्त्री हुन मात्रै मरिहत्ते गर्ने हुन्छन्, उनको दिमागमा त पाएन होला अनि भन्लान्। तर म तपाईँलाई इमेल देखाइदिन सक्छु।
भन्न त भने नि होइन, कमेन्टहरू त पढ्नु स्वागत।
होइन, त्यति मात्रै होइन नि, मेरो टिकटकमा आएर हेर्नु त एकजना मान्छेले पनि विरोध गरेर लेखाएको छैन। 2 मिलियनसम्म छ त। म फेरि I don't believe on such types of comments, compliments. त्यो कमेन्टमा तपाईँ किन विश्वास नगर्नुहोस्, फेरि म आउँछु अलिकति। हो के भने उहाँहरूले यो हाम्रो चाहिँ एउटा साथ नपाएपछि भनौँ अथवा भाउ नदिएपछि, अघि यहाँकै शब्दमा स्वागत नेपालले यसो भनेको छ भन्नेमा, भोलिपल्ट उम्मेदवारी दर्ता गर्ने दिन थियो। मलाई आज राति 12 बजे रासपा पार्टीको आधिकारिक तपाईँको जिल्ला सभापतिकोबाट र अरू पनि केहीबाट हो, केन्द्रबाट पनि आएको छ है।
झापा स्थित जिल्ला सभापति।
फेरि रमेश खरेलले पनि यही गरे हो, स्वर्णिम वाग्लेले पनि यही गरे हो। स्वागतजी तपाईँको जित्ने सम्भावना छ, तपाईँ यो एउटा फारम मात्रै भरिदिनुहोस् घन्टी चुनाव चिन्ह पाऊँ भनेर, र तपाईँ नै हाम्रो आधिकारिक उम्मेदवार हुनुहुन्छ, हामी उठाउँदैनौँ भनेर मलाई इमेलै गर्नुभएको छ। मैले योभन्दा अगाडि नै सार्वजनिक गरेको छु, सार्वजनिक सञ्चार माध्यममा स्क्रिनसट राखेर त्यो इमेलको मलाई मेसेन्जरमा पठाएको छ। मलाई उहाँहरूले अफर गरेको मैले नमानेको हो नि त, किनभने म विदेशी दलालको पार्टीको उम्मेदवार हुन सक्दिनँ भनेर त मैले जवाफ लेखेको छु। अब उहाँहरूको चाहिँ त्यो एउटा पुरा साइबर स्यालहरूको चाहिँ उसले चर्चा गर्छ, तर अब साइबर स्यालहरूको बारेमा भन्छु। अस्ति स्थानीय तहको निर्वाचन 42 ठाउँमा भयो।
भर्खरै भयो।
42 ठाउँमध्ये 41 ठाउँमा उहाँहरूको जमानत जफत भयो। त्योभन्दा अघिल्लो निर्वाचन 3 ठाउँमा भयो, 2 ठाउँमा जमानत जफत भयो। इलाममा पनि हाम्रो रमेश खरेलज्यूको पनि होइन। अब विचार गर्नुहोस्, त्यो स्थानीय तहको निर्वाचनमा वडाध्यक्षका उम्मेदवारहरू उहाँहरूको कमेन्ट र सेयर 10K भन्दा घटी हुँदैन थियो समर्थनमा। तर हो, तर उनीहरूको भोट कति आयो?
सञ्जालमा।
3 भोट, 5 भोट, 7 भोट, 10 भोट नकटाउने त 50 भन्दा बढी उम्मेदवार भए हो। जसको 10K comment आउँछ त्यो कमेन्टलाई मान्छेले पत्याउँथे भने भोट पनि 3 भोट मात्रै त आउने थिएन नि त। अब मलाई जति बढी गाली गरून् विश्वास गर्ने चाहिँ 3 जना मात्रै हुन्छन्। तपाईँलाई के केमा मलाई गाली गरेको देख्नुहुन्छ नि, त्यो मध्ये 3 जना मात्रै हुन्छ। यो त अस्ति चुनावबाट प्रमाणितै भएको छ।
त्यसो उहाँहरूको त्यो गाली गर्ने सञ्जाल छ,
त्यो त पेड छन् नि,
पेट भएको अनुभव गर्नुभयो तपाईँले?
एकदम अनुभव होइन, त्यो स्थापितै छ। मसँगै वकालत गर्ने केही साथीहरू त्यहाँ छन्, समाचार पत्रदेखि पत्रकारिता गर्ने साथीहरू छन्, जसले उहाँ हेरिरहनु भएको छ, झलझली सम्झिरहनु भएको छ, मसँग सहकार्य गर्नेहरू। मेरै टिमकाहरू पनि त्यहीँ बसेर कम्प्युटरमा दिनभरि काम गरेर अनि यो गर्नेहरूलाई पैसा बाँड्नेहरू हुनुहुन्छ त्यहाँभित्र। मैले पढाएको क्लासमा पढाएको विद्यार्थी हुनुहुन्छ त्यहाँ कार्य समितिभित्र हरू। 20औं वर्ष त मैले तपाईँको मास कम्युनिकेसन होइन, यी बिजनेस ल इत्यादि पढाएँ नि त, हुनुहुन्छ। मैले त त्यो म उहाँहरूको चाहिँ होइन जे जस्तो पढाएँ होला होइन, अब्बल त हुनुभएको छ। अनि त्यो हुनुभएको हुनाले हिजोको फेरि मेरो सहकर्मीहरू पनि हुनुहुन्थ्यो, वकिलहरू पनि हुनुहुन्छ है त्यहाँ, कलेजै पढाउने पनि हुनुहुन्छ है फेरि
त्यसो यो सबै चिज उहाँहरूले सामाजिक सञ्जालमा गर्ने गाली होइन, तपाईँहरूलाई दिने हार्दिक श्रद्धाञ्जली केही चिजले फरक पार्दैन, तपाईँ सहकारी पीडितको पक्षमा मुद्दा लड्न जानुहुन्छ।
होइन। यो कहाँ 3 जना मात्रै हो, अघि भनिहालेँ 10K समर्थनमा आउँथ्यो रासोपाको उम्मेदवारलाई स्थानीय तहको निर्वाचनमा भोट आउँथ्यो 3। मलाई गाली गरेको एकजनाले पनि विश्वास नगर्नु होला, अस्ति प्रमाणित भएको छ। रासोपाको उम्मेदवारलाई 10K comment हुन्थ्यो, भोट 3 मात्रै आउँथ्यो। मलाई गरेको गाली पनि त्यस्तै हो। त्यो उहाँहरूले बेग्ला बेग्लै प्रोफाइल लक गरिएका, प्राइभेट भनेर गरिएका टिकटककादेखि लिएर त्यो बसेर दिनैभरि त्यही गर्नेहरूले गर्ने हो।
त्यसो भए अब अलिकति
यस्तो समाजमा केही छैन। समाजमा अहिले यो स्थापित भएको छ कि स्वागत नेपालले जे बोलो रबि लामिछानेहरूको बारेमा 100% प्रमाणित भयो। नागरिकतादेखि अहिलेसम्म मैले भनेको मात्रै, उहाँहरूको वकिलले भनेको सबै फेल खाइरहेछ। स्वागत नेपालले सल्लाह दिएका पनि धेरै सङ्घ संस्थाहरू, धेरै कम्पनीहरू छन् नि। मैले सल्लाह दिएको मान्छे एकजना पनि फँसेको छैन अहिलेसम्म। म गलत सल्लाह दिन्न, मलाई पैसा मात्रै चाहिँदैन।
त्यसो भए रविजी पूर्वपक्षमा थुनामा जानुहुन्छ, छुट्ने कुरै छैन।
होइन, त्यसो भन्नुहुन्न, किनकि अदालतमा चलिरहेछ, अदालतले गर्ने हो। तर यति नै प्रमाण भएका मान्छे एकजना पनि अहिलेसम्म पूर्वपक्षका लागि थुनामा नगएको छैन। उहाँ नजान पनि सक्नुहुन्छ, किनभने उहाँहरूको बार्गेनिङ पावर ठुलो छ र अरू सबैलाई हत्कडी लाइन्छ, उहाँलाई लाइँदैन। र त्यस्ता मान्छे पूर्वपक्षमा हामीले पठाए पनि फेरि उच्चबाट छुटेका छन्। उदाहरण हुनुहुन्छ बालकृष्ण खाँडज्यू, होइन? त्यसो त सर्वोच्च अदालतले छोडिदिएकालाई पनि हामीले फेरि ल्याएर जाकेका छौँ। यसैले यो देश शोषक सामन्तहरूको हो, गरिब दुखीहरूका लागि होइन, हत्कडी लाग्ने गरिब दुखीलाई मात्रै हो भन्ने पनि देखिएको छ। र यति नै प्रमाण भएका अरू मान्छे चाहिँ अहिलेसम्म छुटेका छैनन्। इच्छाराज तामाङको पनि त्यही हो।
होइन, यो मेरो एउटा जिज्ञासा, तपाईँले अदालतको विषयमा थप टिप्पणी नगर्नु भन्नु, म त्यसलाई एकदमै सम्मान गर्छु, म पनि त्यो विषयमा त्यति धेरै टिप्पणी गर्ने चाहने छैन। यो देशमा वकिल पनि दुई थरी छन्, कोही वकिलहरू चाहिँ धुवाधार आएर इन्टरभ्यू दिनुहुन्छ, हामी छुट्याउँछौँ, उहाँ सहकारी ठग होइन, उहाँलाई सङ्गठित अपराधको कुनै मुद्दा लाग्दैन भनेर उहाँकै वकिलहरू आएर यस्तै मिडियाहरूमा बहस गर्नुहुन्छ। फेरि कोही वकिलहरू हुनुहुन्छ कि होइन अदालतलाई यसो छोडिदिउँ न त, कुरा गरौँ, मेरो आफ्नो जे भए पनि अदालतलाई दिउँ भनेर भन्ने तपाईँ जस्ता वकिलहरू पनि हुनुहुन्छ। दुई थरी वकिल छन् यो देशमा
छन् त, शोषक सामन्तका एक खालका छन्, अरू जनताका छन्। दुई थरीको तपाईँ तुलना गरेर हेर्नु न। नागरिकताको केसमा यो गैर कानुनी हो है, उहाँले लिनैपर्छ भन्ने म वकिल होइन, हजुरले नलिए पनि हुन्छ, चुनाव लड्नुहोस् भन्ने पनि वकिलहरू थिए त। कुन वकिलले भनेको मिल्यो? सकिएन त, सबै कुरा मिल्याएको छ।
होइन, सबै वकिललाई एउटै कोड अफ कन्डक्ट लागू हुँदैन अदालतको विषयमा, मानहानि हुने विषयमा चाहिँ लाग्दैन।
कोड अफ कन्डक्ट चाहिँ होइन, यसो कोड अफ कन्डक्ट मानहानि हुनेमा त लाग्छ अदालतको अपहेलनामा, तर कस्तो हुन्छ भने त्यो बुझाइको क्षमता, मान्छे के का लागि जन्मेको भन्ने हुन्छ कि कोही पैसाका लागि जन्मेको हुन्छ। म कहाँ अघि यहाँ आउँदा आउँदै पनि यहाँले हेर्नुभयो होला होइन, 5-7 जनालाई त मैले काउन्सिलिङ गरेर पठाएँ नि। उतापट्टि अर्को रुममा पहिला हामी साइकोलोजिकल काउन्सिलिङ दिन्छौँ, आफ्नो लागि पनि बोल्न नसक्ने नेताको डरले अरू कारणले साइकोलोजिकल प्रेसरमा परेका मान्छेहरूलाई हाम्रो ल फर्मको साइकोलोजिस्टहरूले चाहिँ प्रिपेयर गराउनुहुन्छ अनि बयान दिन सक्ने बनाएर मात्रै हामी लिएर जान्छौँ। हामीले कुनै पनि मुद्दा पैसा आउँछ यसमा लेखिहालौँ दर्ता गरिहालौँ भनेर गर्दैनौँ। पहिला हामी भर्सक अदालत नगइकन उहाँहरूलाई मिल्नुहोस् भनेर प्रयत्न गर्छौँ। जापानमा तपाईँको मेलमिलाप हुन नसकेको रिकमेन्डेसन पछि मात्रै दर्ता हुन्छ अदालतमा मुद्दा, गम्भीर फौजदारी मुद्दाहरू बाहेक। अनि पैसाका लागि हामी सल्लाह दिँदैनौँ नि त, सिधा लेखेको हुन्छ त कागजमा, नागरिकता विदेशको लिएको नेपालको त्यागेकोले फेरि नागरिकता लिएपछि मात्रै चुनावमा उठ्न पाइन्छ। यतिदेखि अनि हजुरले त नलिए पनि हुन्छ भन्ने वकिलहरूको कुरा पत्याउनु हुँदैन भन्ने बुझ्नु भएन त। यदि योभन्दा प्रश्न के भन्नेहरू? हामी चाहिँ के हेर्छौँ, तथ्य हेर्छौँ। त्यो तपाईँको अनावश्यक ऊ मात्रै सिधा सिधा म अलोकप्रिय भए मलाई केही फरक पर्दैन। रेशम चौधरीको बारेमा गरिरहेको हुन्छ नि कुरा, मैले ओली देउवा प्रचण्डलाई गएर खुट्टा ढोग्ने चाहिँ यिनीहरूलाई मनपर्छ, तर मैले के भनेको थिएँ एकैछिन ल, इँटा भट्टामा मान्छे पोलेर मार्ने काममा सहयोग गर्ने प्रहरी अधिकारी थारू आन्दोलनमा मारिए।
अब उहाँको सन्दर्भमा
त्यति बेला म मात्रै थिएँ, भट्टामा मान्छे पोलेर मार्ने विषयमा ती प्रहरी अधिकारीले सहयोग गरेका छन्। गाडी प्रयोग भएकोमा रोकेको छैन, सुरक्षा दिएर अगाडि बसेको छ। यसमा एक्लो बोल्ने मान्छे म थिएँ। अनि यो युगमा चाहिँ मृत्युपछि कुरिरहनु पर्दैन, पाप यही जुनीमा कराउँछ।
मैले भनेको थिएँ कि त्यहाँ हुँदा त्यो कटु कुरा थियो। मलाई मान्छेले त्यति बेला पनि श्रद्धाञ्जली भने, निर्मम कस्तो कठोर भने। अब त्यो घटनामा के थियो भने तपाईँको स्याटेलाइटबाट, दूरसञ्चारको मोबाइलको कनेक्सनबाट रेशम चौधरी आफ्नो जेठानको मृत्युको कारणले काठमाडौँमा थिए, जुन दिन उता मान्छे मारिएको घटना भएको थियो भन्ने कुरो मिसिलमा स्थापित छ। उहाँ थिए भन्ने कुरो त्यहाँ त फोटो भिडियो सारा छ नि त अदालतमा प्रस्तुत गरेको। उनी काठमाडौँमा थिए तर घटना भयो। तर उनलाई किन जेलको फैसला भयो? कारण एउटै थियो, यो सङ्गठित अपराध हो। उनी त्यहाँ नभए पनि, प्रत्यक्ष नदेखिए पनि, मोबाइलबाट कुनै हिसाबले फिजिकल्ली उहाँको कुनै प्रमाण भेटिएन, तर यो योजनामा उहाँ संलग्न हुनुहुन्छ, योजनै बनाउनु भयो। त्यहाँ जो जो मान्छे संलग्न थिए उनलाई यो मान्छेको कारणले भएको भन्ने होइन भन्ने लागिरहेको थियो। अब यसमा मैले ती मान्छे जो मारिए ती मान्छे त भट्टामा मान्छे पोलेर मार्नलाई सहयोग गर्ने मान्छे हुन्, पाप यसरी कराउँछ भनेको थिएँ मैले। उहाँको सवालमा त्यसरी सजाय भयो। उहाँ हुनुहुन्न थियो भन्ने कुरो अदालतले पनि मानेको छ कि त्यो घटनामा त्यहाँ हुनुहुन्थ्यो भन्ने अदालतमा न्यायाधीशले प्रमाणितै गर्न सकेका छैन। मैले त्यो कुरा बोलेको थिएँ।
र रविजीलाई जुन अभियोग होइन, जुन किसिमको मुद्दा प्रहरीले लगाएछ त्यो प्रमाणित भइसकेपछि उहाँले पाउने सजाय के कति हो कानुनविदको आधारमा?
अब होइन, त्यो होइन, नो त्यो होइन, त्यो चाहिँ बुझ्ने भाषामा, भन्दिनँ, भन्नु हुँदैन।
अलिकति आम जनताले बुझ्ने भाषामा भनिदिनु। उहाँ फेरि राजनीतिक सभापति पनि, उहाँको राजनीतिक हैसियत के हुन्छ होइन?
न्यायाधीश सामु अहिले त यो थुन्सेको मात्रै बहस हो। सरकारले 21 वर्षसम्मको जेल सजायका लागि अभियोग पत्र बुझाएको छ।
21 वर्ष।
21 वर्षसम्मका लागि सरकारले प्रस्ताव गरेको छ। त्यो चाहिँ पछि मात्रै उहाँको कसुर हो कि होइन पहिला ठहर हुन्छ, कसुर पछि फेरि अर्को पेशीमा मात्रै अनि सजायको निर्धारण हुन्छ। अहिले त उहाँलाई यो मुद्दा त लामो चल्छ नि त होइन, बहस इत्यादि भइरहन्छ
कोही त अब भर्खरै अब आजै छुटिहाल्नुहुन्छ रविजी, भोलि नै छुटिहाल्नुहुन्छ भन्नेहरू सधैँ हुन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरू पनि
होइन। धरौटीमा छुट्नु भनेको सधैँलाई छुट्नु होइन नि त। अहिले पूर्वपक्षका लागि थुनामा जानुभयो भने पनि उहाँ दोषी नै भन्ने हुँदैन कि, यसको त अन्तिम फैसला आउन बाँकी हुन्छ।
भन्ने हुँदैन। धरौटीमा छुट्ने सम्भावना देख्नुहुन्छ र?
अहिलेसम्म यतिको प्रमाण भएको कोही पनि छुटेको छैन। उहाँहरूको चाहिँ अपराधको साटासाट बार्गेनिङ पावर धेरै भएको हुनाले छुट्न सक्नुहुन्छ।
हस्,
यतिको प्रमाण भएको कसैलाई पनि अहिलेसम्म छोडेको छैन।
तपाईँ यो अघि मैले भनेको डर त्रासबाट केही नगरिकन मुद्दा लड्न जानुहुन्छ होइन? कुन जिल्लामा जानुहुन्छ? काठमाडौँमा लड्ने?
होइन, त्यो चाहिँ कहाँ हो भन्ने छैन। जस्तो आजै पनि मेरो चाहिँ धेरैवटा मुद्दाहरू स्थगित भए र यहाँ बसेको छु। अस्तिको पटक तपाईँको हेर्दा हेर्दैको मुद्दा चाहिँ स्थगित गर्न मिल्दैन कि, यस्तो खालको केही होइन भएन भने हो। फेरि प्रमाणले सबै स्पष्ट छ, म गइरहन पनि जरुरी छैन।
जो गएर पनि त्यो बहस गर्न सक्छ भन्ने आत्मविश्वास छ।
मजाले त्यहाँ त्यत्तिकै कसैले बहसै नगरे पनि न्यायाधीशले त्यहाँ सोझो निर्णय लिन सक्ने गरेको कनको प्रमाणहरू छन्।
तर मुद्दा निकै जटिल बनाउने प्रयास अथवा बनाइयो नि त मुद्दा त फेरि
कसरी
यो जुन किसिमको राष्ट्रिय राजनीतिको जुन किसिमको महत्त्व त्यहाँ दिएको छ होइन, त्यो न्यायाधीशहरूलाई जुन किसिमको प्रेसर आइरहेको छ,
कसरी होइन, महत्त्व त यो मिडिया होइन, मिडियाले दिएको थियो। यस्ता मुद्दा छविको बारेमा किन नबोलेको मिडिया, रोशनी गुरुङको किन नबोलेको होइन? यस्ता त कति छन् कति नै अरू मुद्दाहरू होइन। त्यत्रो समयदेखि तपाईँको भित्र बसेको चाहिँ रोशनी र
यस्तो चिजले चाहिँ न्यायाधीशहरू प्रभावित भएको तपाईँले काहीँ देख्नु भएको छ? हुन्छ कि हुँदैन?
न्यायाधीशहरू होइन, न्यायाधीशहरू प्रभावित हुने गरेका छन् भन्ने कुरो बारका पूर्व अध्यक्षहरू समेतले चाहिँ र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश समेतले प्रकाशित गरेको प्रतिवेदनले पनि देखाएको छ।
न्यायाधीशहरू प्रभावित हुन्छ कि हुँदैन?
त्यो छ प्रभावित पार्न सक्ने गरिकनको।
प्रभावित पार्न सक्छ यस्तो विषयले।
यहाँ तपाईँको चाहिँ अमेरिकामा बेलुका 5 बजेभन्दा अगाडि युट्युब हेर्न, पत्रिका पढ्न पनि न्यायाधीशहरूले पाउँदैनन्। यहाँ त पुरै युट्युब हेरेर चाहिँ होइन
इजलासमै जाने बेलामा
जाने भएको हुनाले, बाहिरको भिड कस्तो छ भनेर हेर्ने भएको हुनाले योभन्दा अगाडि पनि भिडकै प्रभावबाट भयो केही चाहिँ आदेश फैसलाहरू होइन।
चितवनमा
तर अबका न्यायाधीशहरू त्यस्तो छैनन् भन्नेमा म विश्वस्त छु। प्रभावित पार्नलाई खोजिएको छ त्यो यो वा त्यो जुनसुकै पक्षबाट न्यायाधीशहरूलाई प्रभावित नपर्ने गरिकन काम गर्न वातावरण हुनुपर्छ। र उहाँ चाहिँ एकजना तपाईँको चाहिँ कम्पिटिटिभ न्यायाधीश हुनुभएको हुनाले, युवा पुस्ताबाट हुनुभएको हुनाले सबैका लागि समान ढङ्गको आदेश निर्देश फैसला हुनुपर्छ भन्ने उहाँमा त्यो चाहिँ एउटा कटिबद्धता छ भन्ने म विश्वास गर्छु। र सायद अरूका हकमा यतिको प्रमाण हुँदा जे हुन्छ सोही बमोजिम हुन्छ भन्नेमा म एकदम ढुक्क छु।
हस्, स्वागत सर, तपाईँले यो छोटो समयमा दिनुभयो, यति विषयमै कुराकानी गरेँ, राजनीतिक विषयमा पछि फेरि तपाईँसँग कुरा गरौँला। धेरै धेरै धन्यवाद तपाईँलाई।
आभार व्यक्त गर्छु।